Hello guys, welcome or welcome back to my channel. This is Miss Stuti Pokhrel and I'm back with a new video. अनि आज चाहिँ वेडिङ फङ्सन डे 3 छ होइन। अनि त्यसपछि कान्छी दिदीको बिहेको तयारीहरू एकदम चलिरहेको छ। भोलि चाहिँ फाइनली बिहे छ। अनि आज चाहिँ हामी भिनाजुको घर जान्छौँ निम्ता लिनलाई, किनभने बिहे चाहिँ केटी पार्टीबाट हुन्छ नि त। अनि त्यसको निम्ता चाहिँ दिन जानुपर्छ उता घरमा। अनि हामी निम्ता दिन जान्छौँ। अनि अहिले चाहिँ हामी निम्ता दिन जानेको लागि त्यो फ्रेम हुन्छ नि, त्यो फ्रेम लिन जाँदैछौँ। अनि सुशान्त दादा र म जान्छौँ। अनि फ्रेम लिएर आएपछि त्यसलाई प्याक गरेर अनि हामी भिनाजुका गइहाल्छौँ। अनि त्यही हो। अनि त्यहाँ के के हुन्छ म हजुरहरूलाई देखाउँछु। भाउजू, यहाँनिर बिहेको निम्ता लिइसकेँ। अब चाहिँ हामी फेरि जान्छौँ बिहे घरमा। अनि त्यसपछि अनि यसलाई प्याक गरेर राम्रोसँग अनि हामी जान्छौँ भिनाजुलाई लिएर। हामी चाहिँ यहाँनिर पात लिन आएको, पात लिएर अब फुपू दिदीहरूले टपरी गाँसिन्छ अरे। अनि यो चाहिँ पूजाको मन्दिर हो, के अरे पसल हो। अनि
हुस्न के हवालों में, सोनी के बालों में, मोरनी की चालों में, मट्टी के प्यालों में, पीतल के थालों में, जितनी तू मिलती जा।
हामी चाहिँ अब निम्ता लिएर हिँडिसक्यौँ। अनि सानो दिदी, म, भाउजू चाहिँ यता छौँ। अनि गुरु होइसिन्छ यता। अनि हामी अरूहरू चाहिँ सबैजना अर्को अर्को भिनाजुको गाडीमा होइसिन्छ। अनि अब चाहिँ हामी पुग्छौँ होला। अहिले हामी चाबहिल पुग्यौँ। हामीलाई चाहिँ नयाँ बानेश्वर जानुपर्ने हुन्छ, त्यसैले अब हामी जाँदैछौँ।
उतनी लगे थोड़ी थोड़ी, जब भी तू ले।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय हरि। मङ्गलमूर्तये नमो नमः। निराजन सिग्देल हजुर, हाम्रा किन भन्दा शुभ स्वयंवरका निमन्त्रणाको साइत लिएर हामी आएका छौँ। अब यो 2081 साल वैशाख 6 गते, यो चैत्र शुक्लै पर्छ, हामीले महिना मात्रै वैशाख मानिएको हो, शुक्ल पक्ष। अनि हेर्दा किन भन्दा बिहिबार दिनको बिहान 10 बजेर 30 मिनटमा हजुरको शुभ साइत छ, त्यतिखेर स्वयंवरका लागि पाल्नुहोला है। शुभ समय भनेको यही नै हो। अब हाम्रो आयुष्मती सुपुत्री श्री सुशील आकृति अधिकारीका साथमा सुसम्पन्न हुने स्वयंवरको वरमाला ग्रहण गर्नका निम्तिमा हजुरलाई निमन्त्रणा।
हामी चाहिँ अब निम्ता दिएर फर्किँदैछौँ। अनि त्यहाँ चाहिँ कान्छी दिदी र भिनाजुको फोटो रहेछ। अनि अब हामी फर्केर घर जान्छौँ। अनि घरमा अरू रमाइलो गर्छौँ। हामी चाहिँ भिनाजुको घरबाट फर्केपछि यहाँनिर पेट्रोल हाल्न आयौँ। अब पेट्रोल हाल्यौँ। अनि उता नानी दिदीले चाहिँ फुच्चीलाई लुगा लाउँदै होइसिन्छ। अनि नानी दिदीको चाहिँ भोलिको लुगाहरू ठिक भएन, त्यसैले भोलिको लुगा आज फिटिङ गर्न गएको छौँ। Let's see अब के हुन्छ भनेर होइन। अब नानी दिदी, फुच्ची, म चाहिँ लाग्यौँ। अहिले चाहिँ रातिको 9:30, 10 बज्न लाग्यो। अनि म चाहिँ कान्छो दिदीको ब्राइड टु बीको केक लिन आएको छु होइन। हामीले ब्राइड टु बी सेलिब्रेसन चाहिँ घरमा होइन, बाहिर, मतलब शान्तिको घरमा नभए खालि लेडिजहरूले मात्रै गर्ने भनेर प्लान गरेको थियौँ, तर हाम्रो प्लान चाहिँ सक्सेसफुल भएन। हामीले चाहिँ अब घरमै ब्राइड टु बी गर्ने भयौँ। अनि त्यसको लागि अहिले केक लिन आएको छु। एकदम बिजी डे भइरह, तर यही हो वेडिङ डे भनेको। अब भोलिसम्म हल्का बिजी भइन्छ, त्यही हो। यहाँ कान्छो दिदीको केक लिइसक्यो। अब हामी जान्छौँ घर। अनि त्यसपछि हेरौँ के के हुन्छ भनेर, घर गएरै थाहा हुन्छ है त। ल। Celebration. Wish you a happy, happy, happy married life. Congratulations. Doctor भएपछि फेरि नर्स। हाम्रो ब्राइड चाहिँ मल्टिटास्किङ। धेरै बोल्नु हुँदैन।